नमस्कार। महाभारत सौप्तिक पर्व पाण्डवले अश्वत्थामाको शिरको मणि ल्याउनु 307 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। रातमा फौज सबै मरे भनी खबर सुन्दा भएथे जसै, लागे गर्न विलाप यस तरहले राजा युधिष्ठिर तसै। हे भाइहरू हो मर्यौ सब हो, हामी यहाँ बाँचिरहे हारै भो अब त्यो समर्पण यहाँ हाम्रो अघि जित भई। भीष्मै द्रोणजीका कठोर सरको जसले सहन सब गरे, त्यस्ता राजकुमार अहो साइमाका कालमा कसोरी मरे। आफ्ना पुत्र पिता र भाइ सबको एकै बखत शोक परी कृष्णले सब त्यो सहन गरी ल्याउन् कस्ता प्रकारले गरी। त्यस्तो शोक गरी नकुल कन भने श्री धर्मराजले तहाँ कृष्णलाई लिएर आऊ तिमीले मेरा अगाडि महा। आज्ञा तिनकन त्यो द नृपतिले बाँकी सबै जन लिए पैदल तै घरि फेर गए उही जहाँ सब फौज मरेका थिए। पहुँचे जुन घरि धर्मराज फौजका त्यो मृत्युको थलमा, पहुँचे जुन घरि धर्मराज फौजका त्यो मृत्युका थलमा, कृष्णलाई लिएर त्यही बखतमा पहुँचे नकुलजी तहाँ। देखेथे जब गई तहाँ ती सबले दृश्य भयानक अति, लागे रोदन गर्नलाई बहुतै सारा गएका जति। त्यो नासदेखि लिए युधिष्ठिरजी हौ श्री द्रौपदीले जसै, लागे लोट्न दुवै हुँदा अधिक पृथ्वी तलैमा तसै। पञ्चाली कन भीमले नकुलले राजाजीलाई तहाँ थामे झटपट लोट्नलाई नदी पक्रेर हातैमा। लागिन् सब पतिलाई भन्न तब फेर श्री द्रौपदी यो पनि द्रोणीले सब नाश यहाँ गरिलिए हामीहरूको भने। तिनलाई नगरे हजुरहरूले आफ्ना बसाइमा यहाँ मर्नेछु अपघात गरेर म पनि अहिले यसै थलमा। पहिले यति भनी बसेर ती फेर सम्झेर पुत्रैहरू लागिन् गर्न विलाप द्रौपदी, लागिन् गर्न विलाप द्रौपदीकी तनया नाना प्रकारकाहरू। त्यो हटदेखि लिए युधिष्ठिरजीले श्री द्रौपदीको जसै लागे भन्न बुझाइ धेरै तरहले तिनलाई यो बात तसै। हे प्यारी किन गर्दैछौ हट ठुलो, छन् द्रोण पुत्रै कहाँ पतै छैन कसरी तिनकन गरौँ सब हामीले बसमा। धर्मै युद्ध गरेर हामीहरूका सब पुत्र मर्दा भए, तिनको शोक किन गर्दछौ तिनीहरू सम्पूर्ण स्वर्गै गए। कृष्णले ती कुरा युधिष्ठिरजीको सुन्दी भइन् तैपनि लागिन् भन्न अवश्य पर्छ दिनु केही तिनलाई दण्डै भने। शिरको जो मणि हो ती द्रोण सुतको ल्याएर बक्से यहाँ, सन्तोष मानिलिने थिए हजुरका पहिराइयो शिरमा। कृष्णका ती कुरा जसै सुनिलिए भीमसेनजी क्रोधले गरी द्रोणीलाई गएर मार्दछु भने रथमा चढे त्यही घरी। जुन बाटो रथमा चढेर ती गए, हेर्दै निशान त्यो तहाँ। जुन बाटो रथमा चढेर ती गए, हेर्दै निशान त्यो तहाँ। दौडाए है खुब वृकोदरजीले फेरि उसै बिचमा। देखि बक्सनु भो वृकोदर तहाँ एक्लै गएको जसै। आज्ञा भो हरिको युधिष्ठिरजीका हेरेर मुखमा तसै। ब्रह्मै शिर पनि वस्त्र एक छ धीराज, ब्रह्मै शिर भनी अस्त्र एक छ धीराज द्रोणीजीका सँगमा। तिनले अस्त्र उही प्रयोग गरिलिए मर्छन् ती भीमसेन तहाँ। रक्षा गर्नु अवश्य पर्दछ तहाँ श्री भीमलाई भने अर्जुनलाई लिएर जाऊ अहिले हामी दुवैजन पनि। अर्जुनलाई लिएर जाउँ अहिले हामी दुवैजन पनि। ब्रह्मै श्रीकन रोक्नु पर्दछ भगत त्यो ब्रह्म श्री त्याग गरी। अर्जुनदेखि सिवाय अस्त्र यहाँ जान्दैन कोही यो घरी। आज्ञा त्यो रीतको गरेर पहिले श्री कृष्णजीले तहाँ राखी ती दुई भाइलाई रथमा फेरि उसै बिचमा। आफैले रथ हाँकी बक्सनु भई अत्यन्त बेगले गरी भीमसिंहको रथलाई भेटिलिनुभयो पहुँचाई रथ त्यो घरी। आश्रम व्यासजीको जहाँ छ तैँ गई द्रोणी लुकेका थिए। सोही आश्रममा पुगी ती सबले तिनलाई देखिलिए। चाँडो तिनकन गई वृकोदरजीले भन्दा भए यो तहाँ पर्खी पर्खी तँलाई मार्छु म सहज उम्केर जालस कहाँ। त्यस रीतले जब द्रोण पुत्र कन सब पहुँचेर घेरिलिए ज्यानको आशा हरे सखाई तिनले सम्पूर्ण छाडिदिए। आफ्नो अस्त्र अमोद ब्रह्मशिर एक छोड्दै थियो बाँकी त्यो। आफ्नो अस्त्र अमोद ब्रह्मशिर एक छोड्नै थियो बाँकी त्यो। छोडे पाण्डवलाई मार्न रिसले सन्धान गरी खुब त्यो। अस्त्रैले गरी शान्त होस् अब यहाँ त्यो असुर चाँडो भने ब्रह्मै श्रीकन त्याग तहाँ गरिदिए फेर अर्जुनैले पनि। त्यसरीले दुईदेखि अस्त्र छुटी त्यो पहुँचेर आकाशमा लागे जुन दुवै ती अस्त्र बहुतै ठक्कर लगाई तहाँ। लागिन डगमग गर्न भूमि बहुतै सब दिगि अँध्यारा भए। साह्रै डर हुन गो चराचरहरू सब काम्न लागि गए। वेद व्यासजीले र नारदजीले देखेर त्यो सब तहाँ आई ती दुईलाई भन्नै कुरा लागे उसै बिचमा। हे वीर हो किन लोक नाश गरिलिने यो असुर छाडिलियौ। आपसका रिसले चराचर जगत सबलाई खुब दुख दियौ। चाँडो खैँचनु पर्छ खैँच दुईले यो असुरलाई यहाँ नाश गर्नु तिमीहरूले यसरी यो अहिले उचित हो कहाँ। त्यो आज्ञा ऋषिहरूको ती दुईले सुन्दा भएथे जसै आफ्नो अस्त्र खिची लिए जतनले श्री अर्जुनले तसै। आफ्नो अस्त्र तहाँ ती अर्जुनजीले खैँची लिए तापनि लागे उत्तर गर्न द्रोण सुतयो मौका छ यो खुब भने। मेरो ज्यान बचाई बक्सनुभयो यो अस्त्र केवल यहाँ मस्तै राजदुइताजीका उदरको गिरिने छ गर्भैमा। द्रोणीले ऋषिलाई त्यस तरहको उत्तर तहाँ जो दिए त्यो बातीले हरिलाई क्रोधित बहुत तिनले गराइलिए। आज्ञा भो हरिको ती ब्राह्मण तर्फ हेरेर त्यही बिचमा, हे द्रोणी किन गर्दछौ रिस तिमी पाण्डवहरूको यहाँ। तिम्रो अस्त्र गएर लागिकन त्यो बालक मगेसित पनि जीवित त्यसकन गरिदिने छु बुझायो साँचै भन्छन् भने। पाण्डव सबकन दुःख जो दिन दियौ उनकै दयाले यहाँ सक्दैनौ तिमी गर्नलाई अब केही क्रोधित भई मनमा। दुसुटै हौ तिमी रोग लागि, दुसुटै हौ तिमी रोग लागि नसल दुर्गन्ध फैली कुटी 30औं वर्ष तलक घुमी धरणीमा अत्यन्त कष्टै सही। दुसुटै हौ तिमी रोग लागि नसल दुर्गन्ध फैली कुही 30औं वर्ष तलक घुमी धरणीमा अत्यन्त कष्टै सही। आज्ञा त्यो हरिको जसै हुन गयो द्रोणीजीलाई तहाँ आज्ञा व्यासजीले पनि गरिलिए फेरि उसै बिचमा। हे द्रोणी तिमीले गरे अधिकता पाप त्यही कारणैले गरी योग्य श्राप हरिले यहाँ दिनुभयो भन्ने बुझे यो घरी। भीमलाई मणिदेऊ निकालिकन झट आफ्ना सिराइको यहाँ तिम्रो ज्यान रहने छ निश्चय पनि अहिले यसै बातमा। व्यासजीको ती कुरा ती द्रोणसुतले मन्जुर कठिनले गरी भीमलाई शिरको निकाली मणि त्यो सुम्पिदिए त्यो घरी। त्यसरीले बसमा गराई हरिले द्रोणीजीलाई तहाँ त्यस रीतले बसमा गराई पहिले द्रोणीजीलाई तहाँ फर्के त्यो मणिली ती पाण्डवहरू श्री द्रौपदी छिन् जहाँ। ल्याई त्यो मणि द्रौपदी कन तहाँ भीमले दिएथे जब पहिराई मणि धर्मराज कन त्यो उठिन् रानी तब। फेरि कृष्णजीलाई धर्मसुतले सोद्धा भए यो पनि सारा द्रोण मारे द्रोण कुमारले कसरी ती सारा महारथ भने। त्यस्तो प्रश्न तहाँ युधिष्ठिरजीको सुन्नु भएथ्यो जसै आज्ञा गर्नुभयो बुझाई कुरा श्री कृष्णजीले तसै। हे राजन सबदेखि श्रेष्ठ छ जाउन् सम्पूर्ण संसारमा सोही श्री शिवदेखि पाई हतियार ती ब्राह्मणैले तहाँ। एक्लै मार्न सके यहाँ हजुरका सब फौजहरू यो घरी छैनन् कोही रहनु असम्भव यहाँ उनका कृपाले गरी। देवताहरू सबै मिलेर पहिले कोही यज्ञ गर्दा महा बिर्सेछन् शिवजीलाई भाग दिन त देवताहरूले तहाँ। सोही कारण क्रुद्ध भई शिवजीले सबलाई मारपिट गरी सारा त्यो मख नष्ट भ्रष्ट सहजै गर्नुभयो त्यो घरी। आफ्नो जोर नपुगेर केही पनि तहाँ देउताहरू छन् जति, चाँडो श्री शिवका परे चरणमा ध्यान राखी मनमा अति। धेरै के भनु नष्ट हुन्छ सब थोक क्रोधित सभा सदाशिव भए। धेरै के भनु नष्ट हुन्छ सब थोक क्रोधित सभा सदाशिव भए। होला कार्य सबै सुफल शिवजीले केही दया गरिदिए। होला कार्य सबै सुफल शिवजीले केही दया गरिदिए, केही दया गरिदिए। क्रमशः